कायाकिङकै क्षेत्रबाट तपाईँले उहाँ अब स्विजरल्यान्डमा गएर पार्टिसिपेन्ट भइसकेपछि फेरि प्याराग्लाइडिङ क्षेत्रमै फर्किनुको राज चाहिँ?
यस्तो हो, अब कायाकिङमै रेगुलर गर्न मन त थियो, अलिकति फिजिकली चाहिँ स्ट्रङली चाहिने क्या कायाकिङमा चाहिँ। तपाईँको प्याराग्लाइडिङमा चाहिँ फिजिकली 50% अनि मेन्टली 50% भएर अलिकति सजिलो हुने कारणले गर्दा म प्याराग्लाइडिङतिर लागेँ अहिले।
प्याराग्लाइडिङ क्षेत्रमा कति वर्ष भयो तपाईँले टोटल अब प्याराग्लाइडिङ पाइलट नै गरेको यात्रा चाहिँ?
मैले सिक्न त प्याराग्लाइडिङ त 2009मै सिकेको हो ब्लु स्काई स्कुलबाट, हजुरको हाम्रो डेभिड आरुफातसँग होइन। त्यस पछाडि अब हजुर, त्यति बेलै गरेको हो।
कोर्स चाहिँ त्यति बेला नै
तर मैले त्यति बेला अब पारिवारिक र फाइनेन्सियलले गर्दा पनि मैले रेगुलर दिन पाएन कि।
पाएन।
हजुर।
2009को टाइममा।
2009को टाइममा अब ग्लाइडरहरू महँगो पर्ने।